दर्शकवृन्द, खर्च गरेर बचेको पैसा बचत होइन, बचत गरेर बाँकी रहेको रकम मात्र खर्च गर। वारेन बफेटको यही भनाइसँगै आजको कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। नमस्कार, म सदीक्षा श्रेष्ठ, पैसाको कुरामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, ऐच्छिक खर्चहरूलाई सकेसम्म कम गर्ने र भविष्यमा परिआउन सक्ने खर्चको लागि अहिलेदेखि नै सोच बनाउन अति आवश्यक छ। त्यसो भए आफ्नो आम्दानीको स्रोतको सही उपयोग र आम्दानीलाई व्यवस्थित कसरी गर्न सकिएला त? प्रस्तुत छ यो रिपोर्ट। दर्शकवृन्द, आज कुरा गरौँ पारिवारिक बजेटको। हामीमध्ये धेरैलाई पारिवारिक पनि बजेट हुन्छ भन्ने लाग्न सक्छ। जसरी सरकारले हरेक वर्ष बजेट सार्वजनिक गर्छ, देशको आवश्यकता छनौट र प्राथमिकीकरण, खर्चको योजना र आम्दानीको स्रोतको पहिचान गर्छ अनि त्यही बजेटको सीमाभित्र रहेर वर्षभरि खर्च गर्ने गर्दछ। हो, ठिक त्यसै गरी हामीले पनि निश्चित समयको लागि परिवारको आम्दानी र खर्चको अनुमानित विवरण सहितको बजेट बनाउन अति आवश्यक छ। यसले हाम्रो आम्दानीका स्रोतको राम्रोसँग उपयोग गर्न, व्यवस्थित र आवश्यकताका आधारमा खर्च गर्न, चुस्त दुरुस्त तरिकाले पैसा व्यवस्थापन गर्न र भविष्यको लक्ष्य निर्धारण गर्न समेत सहज हुन्छ। कसरी बनाउने पारिवारिक बजेट? सबैभन्दा पहिला आफ्नो वित्तीय लक्ष्य निर्धारण गर्नुपर्दछ। यो लामो र छोटो अवधिको हुन्छ। जस्तो कुनै ऋण 5 वर्षपछि, 10 वर्षपछि अथवा 15 वर्षपछि तिर्नुपर्ने हुन सक्छ। यस्तो ऋण कसरी तिर्ने भनेर बजेट बनाउनु लामो अवधिको लक्ष्यको उदाहरण हुन सक्छ। तर एक महिनामै तिर्नुपर्ने ऋणको लागि रकम व्यवस्थापन गर्ने छोटो अवधिको लक्ष्य हुन सक्छ। दोस्रो, आफ्नो आम्दानीको स्रोतको हिसाब किताब राखौं। यो भनेको आफ्नो तलब, घर भाडा, व्यापार व्यवसाय तथा कृषिबाट हुने आम्दानी, छोराछोरीले विदेशबाट पठाउने पैसा आदिको विवरण राख्ने भन्ने हो। तेस्रो, खर्चको सूची सहित प्राथमिकीकरण गर्न आवश्यक छ। जस्तै खाना, लत्ता कपडा, मनोरञ्जन, शिक्षा, औषध उपचार, घर भाडा, यातायात लगायतमा हुने अनुमानित खर्चको विवरण बनाउन सकिन्छ। यहाँ याद गरौँ, आम्दानी भन्दा खर्च कम हुनै पर्छ। पारिवारिक लक्ष्य पूरा गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा बजेटको सीमाभित्र रहनु हो। त्यसैले बजेट बनाउँदा यति कुरामा भने ध्यान दिनै पर्छ है। 1, बजेटमा नै आकस्मिक खर्च छुट्याउने। 2, नियमित रूपमा आम्दानी र खर्चको तालिका दाँच्ने र खर्चको रुजु गर्ने। 3, एउटा वस्तुमा बढी खर्च भएमा अर्को वस्तु खरिद गर्दा कम मूल्यको वा थोरै खपत गर्ने। 4, बजेटमा परिवारका सबै सदस्यलाई सहभागी गराउने। 5, वित्तीय लक्ष्य पूरा गर्न आइपर्ने सहजता र चुनौतीबारे खुलेर परिवारमा सल्लाह गर्ने र लक्ष्य पूरा गर्ने। कसरी कम पैसा खर्च गर्ने भनेर प्रतिज्ञा लिनु नै ठूलो अनुशासन हो। धेरै खर्च गर्ने बानीबाट मुक्त भएमा आफ्नो परिवारमा सबैभन्दा ठूलो खुसीको अनुभव वा भावना साट्न सकिन्छ। हो दर्शकवृन्द, पारिवारिक बजेटको मुख्य लक्ष्य जथाभावी गरिने खर्च नियन्त्रण गरी बचत बढाउनु हो। खर्च कम गर्दा स्वत बचत बढ्छ। त्यसैले खर्च घटाउनु भनेको पनि आम्दानी बढाउनु हो।
बचत गरेर बाँकी रहेको पैसा खर्च गर्नु, यति पैसा मेरो बचत हो भनेर छुट्याउने हो। 10%, 15%, 20% तपाईँको आम्दानीको साइज हेरेर अनि बल्ल खर्च गर्ने। देशको सम्बन्धमा अब देशमा के कति राजस्व उठ्ला, के कति सहयोगहरू आउलान्, के कति ऋणहरू आउला भन्ने अन्दाज गर्ने हो भने कहाँ कहाँ खर्च होला, साधारण खर्च, विकास खर्च, हैन, ऋण लिएको छ भने ऋण तिर्ने कुराहरू भनेर अनुमान गरिन्छ। पारिवारिक बजेटमा पनि त्यही हो, सिद्धान्त त आम्दानी र खर्चको अनुमानै हो। अब त्यसमा कति ठुलो परिवार छ, परिवारमा कति को कोले कमाइ गर्छन्, त्यो चाहिँ आम्दानी भयो। अब खर्च भनेको त अब खर्च, अब फुडिङ, खानापिना गर्नलाई कति खर्च लाग्छ, लुगालाई कति, औषधि खर्चलाई कति, मनोरञ्जनलाई कति, चामलमा मैले कति खर्च गर्ने त, मैले दालमा कति खर्च गर्ने त, तरकारीमा मैले कति खर्च गर्ने त, भनौँ म मेरो तरकारीमा चाहिँ म महिनामा मैले चाहिँ 5000 रुपियाँ छुट्याइरहेको छु भने म 5000 भित्रमा बस्नु पऱ्यो नि त तरकारी। मैले त्यस्तै खालको तरकारी रोज्न जानु पऱ्यो, मैले महँगो तरकारी खान जानु भएन नि त, होइन? विभिन्न खालका खर्चहरू हटाउने हो। त्यो भित्र बस्नको लागि तपाईँले एउटा चाहिँ रणनीति बनाउनु पऱ्यो, होइन? मैले मासु चाहिँ हरेक हप्ताको 2-3 दिन नखाएर चाहिँ मैले मासु चाहिँ हप्ताको एक दिन पो खाने हो कि अथवा 15 दिनमा एकपल्ट खाने हो कि? खर्चलाई कन्टेन गर्नु पनि खर्चलाई बचाउनु पऱ्यो नि त। अब म मनोरञ्जनमा म बाहिर चाहिँ परिवारलाई लिएर चाहिँ खानापिना गर्न जानको लागि म हरेक हप्ता जान्थेँ भने अब म 15 दिनको एकचोटि पो जाने हो कि? खर्च कसरी जोगाउन सकिन्छ? मनोरञ्जन पनि होस्, खर्च पनि कसरी जोगियोस् त, खाना पनि पाइयोस्, परिवारसँग बस्न पनि पाइयोस्, परिवारसँग रमाइलो पनि होस्, बचत पनि कसरी हुन सक्छ त? मेरो यो बजेटभित्र कसरी बस्ने त? कुनै कुनै महिनामा आम्दानीभन्दा बढी खर्च हुनसक्छ। त्यो खर्च दुई किसिमले मिट गर्न सकिन्छ। एउटा खर्च मिट गर्ने हो, अघिल्लो महिनाहरूमा बचत गरे होला नि त, त्यो बचत खर्च गर्ने हो एउटा। अब अर्को चाहिँ नि आम्दानीबाट खर्च भएपछि तपाईँको त्यो खर्च गरेको कि त उधारो खाइया होला कतै, होइन, कि त कसैसँग ऋण लिएको हुनु पर्यो, होइन? त्यो तिर्नु पऱ्यो नि भविष्यमा। चाहे उधारो खाए पनि तपाईँले भविष्यमा गएर तिर्ने हो, अर्कैसँग तपाईँले सरसापडी लिएर चाहिँ खर्च गर्नुभएको छ भने पनि तिर्नु त पर्यो। त्यो तिर्ने चाहिँ फेरि त्यो बचतबाटै तिर्ने हो। भनेपछि आउँदा दिनहरूमा तपाईँले खर्च कन्ट्रोल गर्नु पर्यो। आउँदा दिनमा खर्च कन्ट्रोल गरेर त्यो अघिल्लो महिनामा चाहिँ आम्दानी गरेको, आम्दानीभन्दा बढी खर्च गरेको जुन पैसा छ त्यसलाई चाहिँ हामीले परिपूर्ति गर्नु पर्यो नि त, होइन? त्यो सोच्नु पर्यो। बुढापाकाले त्यसो भनेका होइनन्, घाँटी हेरेर हाड मिल्न पर्यो। आजको दिनमा मसँग चाहिँ नि 10 लाख रुपियाँ नगद छ र आजैबाट मैले आम्दानीभन्दा बढी खर्च गर्न थालेँ भने त्यो 10 लाखको ब्यालेन्स चाहिँ घट्दै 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 गरेर एक दिन चाहिँ जिरो हुन्छ। त्यही पनि मैले चाहिँ आफूलाई सुधारिनँ, आम्दानीभन्दा खर्च गर्दै गएँ भनेदेखि त मैले त अर्कासँग ऋण काट्ने हो। अर्काको ऋण काटेपछि त त्यो तिर्नु पनि सक्दिनँ, किनभने आम्दानीभन्दा खर्च गरिरहेको छु। भनेपछि त मैले दुईवटा खुट्टा देखेको मान्छे देख्ने बित्तिकै पैसा माग्न थाल्छु मैले। अब मेरो रेपुटेसन के हुन्छ? मान्छेले कसरी हेर्छ? यसले त पैसा दियो, त्यो मलाई देख्ने बित्तिकै यताबाट तर्केर हिँड्छन् होला, किनभने यसले त देख्ने बित्तिकै पैसा माग्छ। यो बजेटिङ गर्ने भन्ने कुरा त देशको लागि होस्, चाहे कम्पनीको होस्, चाहे एउटा परिवारको होस्, बजेटिङ गर्ने र बजेट अनुसार चाहिँ अगाडि बढ्ने चाहिँ त्यो धेरै राम्रो पक्ष हो। त्यो कुनै पनि हालतमा आम्दानीभन्दा बढी खर्च गर्न हुँदैन भनेर आफ्नो घाँस काटी काटी, बच्चाको घाँस काटी काटी जोगाएर सिरानीमा राख्नुपर्छ कि कहीँ बाँधेर राख्नुपर्छ, कुनै थैलीमा बाँधेर राख्नुपर्छ, कुनै डुम्रोभित्र लुकाएर राखेर हुन्छ कि। कतिपय परिवारले त्यसो गर्थे, पैसा जोगाउँथे र मौकामा चाहिँ हिरा फोर्थे। त्यस्तो जोगाएको पैसा मौकामा हिरा फोर्थे। त्यस्ता परिवार पहिला पनि थिए, अहिले पनि छन्। घाँस काटी काटी जोगाएको जुन पैसा छ, बच्चाले म चक्लेट खान्छु नि भन्दा खान हुँदैन भनी भनी बचाएको जुन पैसा छ त्यो कुनै पनि हालतमा तपाईँले घरमा राख्ने होइन, तपाईँले चाहिँ नि लगानी गर्ने हो। लगानीका विभिन्न माध्यमहरू छन् र एउटा अब अरू केही लगानी गर्न चाहनु, म चाहिँ जोखिम उठाउन चाहन्न भने तपाईँले ब्याङ्कको डिपोजिट ब्याङ्कमा त लगेर राख्न सक्नुहुन्छ। ब्याङ्कले 2 पैसा भने ब्याज दिन्छ, भन्ने बेलामा चाहिँ पैसा निकाल्न सकिन्छ। अर्कालाई तपाईँ दिने हुनुहुन्न, अर्कालाई दिनुभयो भने भन्ने बेला उसले पैसा दिन्न, ब्याज पनि दिँदैन, साउ पनि दिँदैन, होइन? तपाईँले ब्याङ्कमा लगेर राख्नुभयो भने भन्ने बेलामा झिक्न पाइयो, उसले 2 पैसा भयो भने ब्याज दिन्छ। ठुलो पैसा छ, अलि ठुलो लगानी भने अब अहिले विभिन्न कम्पनीहरूमा सेयरमा लगानी गर्न सक्नुहुन्छ। अझ ठुलो पैसा छ भने दुई चारजना मिलेर कुनै व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यो पैसा बचत भयो भनेदेखि चाहिँ तपाईँ अब गाउँघरमा चाहिँ कुखुरा पालनदेखि लिएर बाख्रा पालनदेखि लिएर त्यो लगानी गर्नु पर्यो। पहिला कुरो बचत गर्नु पर्यो, अनि बचत गरिसकेपछि त्यो लगानी गर्नु पर्यो। लगानीका विभिन्न ठाउँहरू छन्, होइन? केही लागेन भने तपाईँले ब्याङ्कमा राख्नु। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू र वाणिज्य ब्याङ्कहरू चाहिँ छन्, सो ठाउँ ठाउँमा चाहिँ पुगेको चाहिँ छन्, अझै पुर्याउनु बाँकी छ। अब अहिले फेरि टेक्नोलोजीको जमाना छ, अहिले त टेक्नोलोजीको जमाना छ। अहिले तपाईँ ब्याङ्कमा धाउनै पर्छ भन्ने पनि जरुरी छैन। एकपल्ट चाहिँ ब्याङ्कमा खाता खोलिसकेपछि, होइन, तपाईँले चाहिँ नि मोबाइल ब्याङ्किङबाटै, इन्टरनेट ब्याङ्किङबाटै तपाईँ ट्रान्जेक्सन्सहरू गर्न सक्नुहुन्छ। पहिलाको जस्तो चाहिँ होइन अहिले चाहिँ। तपाईँले अब म यहाँ पूर्वको मेचीमा छु र पश्चिमको महाकालीको मेरो प्यारेन्ट्सलाई चाहिँ पैसा पठाउनु पर्यो भने मैले एउटा मोबाइलबाट क्लिक गरेर पठाइदिन सकिन्छ। कुनै कहीँ ब्याङ्क धाउनु पनि पर्दैन।
होइन, धेरै सजिलो पनि भएको चाहिँ छ। अब ब्याङ्कमा राख्यो भने ब्याङ्कले चाहिँ तपाईँलाई ब्याज दिन्छ, अनि ब्याङ्कले त्यो के गर्छ, व्यापार व्यवसाय गर्नेहरूलाई उसले ऋण दिन्छ। अनि हाम्रो व्यापार व्यवसाय चाहिँ फस्टाउन पाउँछन्। व्यापार व्यवसायले पुँजी पायो भने तपाईँको बचत त्यो व्यापार व्यवसायको लागि पुँजी हो। फेरि त्यस कारणले तपाईँले इन्डाइरेक्टली आफूलाई फाइदा हुनुको साथसाथै देशको औद्योगिक विकासमा पनि तपाईँको चाहिँ योगदान चाहिँ हुने चाहिँ छ।
दर्शकवृन्द, आज हामी यस्ता उद्यमीलाई प्रस्तुत गर्दैछौँ जसले भन्छ साँच्चै केही गरौँ भन्नेका लागि ब्याङ्किङ कर्जा वरदान नै साबित हुन्छ।
कृष्णमान श्रेष्ठ एक कृषि उद्यमी। उनले कृषि व्यवसाय सुरु गरेको एक दशकभन्दा बढी भयो।
मेरो हजुरबा चाहिँ किसानै हुन्, बाब मजदुर भए। म चाहिँ नि व्यावसायिक किसान हुन चाहिँ खोज्दाखेरि चाहिँ नि उपत्यकाको सिटीभित्रको चाहिँ कम्तीमा 35 देखि 40 लाख जनताका लागि यो सहरको पेरिफेरीमा रहेका चाहिँ जग्गा जमिनमा उत्पादन गऱ्यौँ भने नजिक चाहिँ नि बजार पनि हुने, उत्पादन पनि हुने र चाहिँ नि एउटा एक किसिमको चाहिँ स्वस्थ चाहिँ नि खाना पनि खान पाउने चाहिँ त्यसमा चाहिँ हामी लागि पर्नुपर्छ भनेर अहिले यो ठाउँमा आइपुगेँ।
अहिले विभिन्न स्थानमा गरी 200 रोपनी भन्दा बढी क्षेत्रफल जग्गामा कृषि उद्यम गरिरहेका छन्। करिब 4 वर्ष अघिको कुरा हो। उनलाई बैंकबाट ब्याज अनुदान सहित ऋण पाइन्छ भन्ने थाहा भयो। उनी बैंक पुगे। आफूले गरिरहेको कृषि व्यवसायबारे अवगत गराए। बैंकबाट ऋण लिए। तब त उनको व्यवसाय थप व्यवस्थित बन्यो।
सङ्कलन घर, गाडी, अनि थोपा सिँचाइ, अनि त्यसपछिबाट चाहिँ आधुनिक चाहिँ हाम्रो नर्सरी अनि आउटलेट यिनीहरू थिएनन् र अहिले ऋण लिएपछि चाहिँ हामीले त्यसको चाहिँ सबै व्यवस्थापन गऱ्यौँ।
र त विभिन्न साझेदार मध्ये बैंक पनि उनको व्यवसायको मुख्य साझेदार बन्यो।
आफै कामदार आफै मालिक बन्ने हो भने र कृषिको ऋण सदुपयोग गर्ने हो भने त्यसमा आम्दानी छ। आम्दानी भइसकिसकेपछि ठिक टाइममा ब्याज तिर्न सकिन्छ, ठिक टाइममा किस्ता तिर्न सकिन्छ, ठिक टाइममा ऋण तिर्न सकिन्छ।
कृषि व्यवसाय उनको चित्त बुझ्दो व्यवसाय भएको छ र त अझै उनको उद्देश्यले शिखर चुम्दैछ।
मैले यसलाई चाहिँ अलिकति एग्रो रिसोर्टतिर चाहिँ नि यहीँ उत्पादन भएको अर्ग्यानिक चाहिँ खाने र चाहिँ बिहान मर्निङ वाक चाहिँ आउँदाखेरि पनि यहाँबाट खरिद गरेर लैजान सक्ने र कतै यसो चाहिँ बेलुका हावा खानलाई डुल्न आउँदाखेरि पनि यहीँ चाहिँ तपाईँको खाना पाउने ठाउँ समेत बनाउन खोजिराखेको छु। र यो अहिले जति पनि बाँसको टनेलहरू भएको छ यी सबैलाई चाहिँ नि मैले चाहिँ यो फलामको टनेल राख्ने र चाहिँ नि तपाईँको चाहिँ नि अहिले गाईको चाहिँ सङ्ख्या बढाएर चाहिँ नि मिनी डेरी बनाउने र लौकाट, गिरिराज, कडकनाथ, कालिज, लोकल कुखुरा, यो बट्टाइको चाहिँ कुखुरा चाहिँ यहाँको चाहिँ नि प्रोडक्सन गर्ने र यसबाट चाहिँ ह्याचिङ गरेर चल्ला पनि बेच्ने र चाहिँ कसैले चाहिँ नि अब चल्ला निकाल्छु भन्यो भने अन्डा पनि बेच्ने एक किसिमको चाहिँ नि सिङ्गो एउटा चाहिँ कृषिको पाठशाला, कृषि कलेज, यो प्र्याक्टिकली कलेज हेर्ने उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ घरायसी जीवनमा, व्यवहारिक जीवनमा चाहिँ उहाँले घरमा इम्प्लिमेन्ट गर्न चाहिँ सक्ने खालको एउटा उदाहरणीय नमुना बनाउन चाहिँ मेरो चाहिँ उद्देश्य रहेको छ।
यस्तै युवा उद्यमी हुन् रामकुमार श्रेष्ठ। रोजगारीको सिलसिलामा करिब 5 वर्ष विदेशमा बिताएपछि उनी स्वदेश फर्किएका हुन्। त्यसपछि हो उनको उद्यमले गति पाएको।
रोजगारी सिलसिलामा विदेश कोरिया, साउथ कोरिया गएको थिएँ। त्यहाँ गएर काम गर्दा गर्दै अब कति अर्का देशमा पसिना बगाउनु, आफ्नै माटोमा पनि रगत पसिना बगाउँ भनेर केही गरौँ भन्ने सोचले चाहिँ उहाँको भिसा छोडेर यता काम गरेर फर्केको। अब विदेशबाट फर्किँदाखेरि मसँग सीमित पुँजी थियो, त्यसले मैले आफैले घरमा गरिरहेको व्यवसाय अलिक थप गरेँ।
अनि लगानीको सारथी भने बैंक बन्यो।
त्यसपछि त्यो गर्दा गर्दै अझै ठुलो गरौँ न त गरेपछि यही फिल्डमा भनेर मैले ब्याङ्कमा गएर कृषि लोनको लागि अप्लाई गरेँ। त्यसपछि त्यहाँबाट अप्रुभ भएपछि थप पुँजी लिएर मैले चाहिँ व्यवसाय विस्तार गरेर अहिले हाल यहाँ पनि गर्दैछु। अब मेरो देश यो नागार्जुन नगरपालिकाभरिमा यस 3 ठाउँमा चाहिँ अब पोल्ट्री फार्महरू छ मेरो।
18-19 हजार कुखुरा अट्ने चाहिँ त्यस्तै तपाईँको 10-12 रोपनी जग्गामा चाहिँ अहिले पोल्ट्री फार्म सञ्चालन गरिरहेको छु। व्यवसाय गर्नुमा तपाईँले खसी बाख्रा अब गाई पाल्नुभयो भने 5-6 महिना ब्याएर दुहुनु पऱ्यो। यो चाहिँ अब 2-3 महिनामा तयार हुने, 5-6 महिनामा अन्डा पार्न सुरु गरेपछि 2 वर्षसम्म ढुक्क हुने भए चाहिँ लगानी सुनिश्चित हुन्छ, काम मनी कन्भर्ट चाहिँ चाँडै हुने भएर यो व्यवसाय रोजेको।
साँच्चै भन्ने हो भने श्रेष्ठले कामको महत्त्व भने विदेश गएपछि नै बुझेका हुन्। समयमै र व्यावसायिक रूपले कसरी काम गर्नुपर्छ भन्ने ज्ञान उनले विदेशमा हुँदा नै लिएका हुन्।
नेपाल बस्दा हामीलाई कामको महत्त्व थाहै थिएन, अब खायो बस्यो हल्ले हिँड्यो हुन्थ्यो। अब विदेश गएपछि हामीले समयको महत्त्व बुझ्यौँ, कामको महत्त्व बुझ्यौँ, केही गर्नु पर्दो रहेछ, देशको लागि पनि केही योगदान दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट केही सिप सिकेर यता फर्केर त्यही लागू गर्दैछ अहिले।
हो, उनले अहिले विदेश जानु पनि आफैमा नराम्रो होइन भन्ने सन्देश मात्र होइन, बैंकसँगको सहकार्यमै पनि व्यवसाय विस्तार गर्न र सफल हुन सहयोग पुग्छ भन्ने सन्देश पनि प्रवाह गरिरहेका छन्।
तपाईँहरूलाई कुन काम गर्दा सजिलो हुन्छ, म यो काम गर्न सक्षम छु जस्तो लाग्छ होइन, त्यो आफ्नो मनपर्ने फिल्ड रोजेर चाहिँ काम छान्नु पऱ्यो। त्यसपछि चाहिँ अब ब्याङ्कसँग सहकार्य गरेर तपाईँहरू ऋण लिएर व्यवसाय सुरु गर्दा तिरेको जस्तो पनि देख्दैन, पछि गर्दा टाइममा चाहिँ सकिन्छ, ढुक्क भइन्छ। बढी तिर्नुपर्ने ब्याज चाहिँ त्यसमा कम भएर तपाईँलाई आर्थिक लाभ चाहिँ हुन्छ।
दर्शकवृन्द, याद गरौँ है, आफूसँग भएको थोरै पैसाको अधिकतम सदुपयोग गर्नेतर्फ ध्यान दियौँ। आफ्नो खर्चको प्राथमिकीकरण गरौँ। यसले पैसाको चुहावट कम हुन जान्छ अनि बचेको पैसा त आफ्नै हो। हवस् त, आजका लागि यति नै, बिदा दिनुहोस्। नमस्कार।